शुभ बिहानी। चोरले पनि साधुनै खोज्छ, साधुले साधु खोज्न सक्ला, तर चोरले इमान्दार व्यक्ति नै खोज्छ। यसमा मानिसले आफूले गर्ने क्रियाकलापहरू नराम्रो हुँदाहुँदै पनि अरूले राम्रो गरून् भन्ने चाहना हुन्छ। जस्तो मान्छेले धुम्रपान गर्छ, तर आफ्नो बच्चा बच्चीहरूलाई अथवा अरूलाई उपदेश दिने समयमा, पढाउने समयमा, डाक्टरले चेक गर्ने समयमा धुम्रपान नगर्नुहोस् है, यो स्वास्थ्यको लागि हानिकारक छ भन्छ। त्यति मात्र होइन, उत्पादन गर्ने व्यक्तिलाई पनि राज्यले उत्पादन गर्ने अथोरिटी दिने समयमा पनि "Smoking is injurious for health" भन्ने खालको कुराहरू लेख्न लगाउँछ। अहिले त जस्तो यो सुर्ती खैनीहरूमा बाहिर क्यान्सर लागेको एकदमै भयावह खालको अवस्थाको फोटोहरू पनि दिने चलन छ। यो कानुनी प्रावधान छ। अब यो छोटो शब्दमा भने, मैले अहिले धेरै बढी उल्लेख गरिनँ। दुईटा चोर चोरको भेट भएछ। एउटैले त्यो चोरी काम गर्न नसक्ने कारणले गर्दाखेरि उनीहरूले सामान चोरेर ल्याए र त्यो राख्नुपर्ने भयो। राख्दाखेरि अब त्यसलाई संरक्षण गरेर राख्नुपर्ने हुँदा अब दुईटा चोरहरू बिच आपसमा एकले अर्कोलाई विश्वास नगर्ने अवस्थाको सिर्जना भयो। किन भन्दाखेरि ऊ पनि चोर होइन, अर्को पनि चोर। अब चोरको यसले राख्यो भनेपछि यो चोरीएर लगिहाल्छ होइन, अब यहाँ हुँदैन भन्ने भयो। र तिनीहरूले एउटा साधु व्यक्ति, जो मान्छेले त्यो नचोरोस्, त्यस्तो मान्छेको जिम्मा यो सामान लगाउनुपर्छ। यो सामान अरूले त एक आपसमा हामी त चोरिहाल्छौँ भन्ने खालको भइसकेपछि उनीहरूले साधुलाई ल्याए। त्यो एकदमै बहुमूल्य सामान थियो, हिरा मोती। साधु भनेको उसको स्वभावैले के थियो भन्दाखेरि ऊ एकदम इमान्दार व्यक्ति भएको कारणले उसले यो चोरले गरेको काममा मैले पनि सहायता गरेँ, यो राखिदिएँ भनेपछि भोलि त यो मेरो लागि राम्रो हुँदैन भन्ने स्वभावको भएको कारणले नै उनी साधु भएका थिए भने त्यो उनीले राखिदिएनन्। त्यसपछि चोरहरू बिचमा एक आपसमा धेरै खालको एउटा द्वन्द्व सिर्जना हुन्छ र उनीहरू त्यही कारणले उनीहरूको अन्त हुन जान्छ अथवा त्यो कुरो बाहिर आउँछ, डिस्क्लोज हुन्छ। उनीहरूले साधु खोज्दैमा, त्यो राख्ने कुराहरू खोज्दैमा, एक आपसमा विश्वास नगर्दैमा उनीहरूको अन्त्य हुन्छ। यो समाजमा पनि के छ भनेपछि हामीहरूमध्ये यो चोर, साधु, लुटेरा, डाकु, इमान्दार है, अब यस्तो किसिमको शब्दहरूको पनि कसरी उत्पत्ति भयो भन्दा हामीहरू बिचमा भएको यो मानव समुदाय छ, अरूलाई नभनौँ न, मानव समुदायमा यो विभिन्न प्रकारको सोच भएका हामी व्यक्तिहरू छौँ। विशेष गरेर अहिले संसारमा त कति त एकदमै डेभलप कन्ट्रीहरू छ, कति विकासशील कन्ट्रीहरू छ होइन, कति अब एकदम अन्डर डेभलप्ड कन्ट्री छ, अति कम विकसित देशहरू छ। यो आफ्नो प्रकारको ठाउँको चेतना स्तरको कारणले र आफ्नो त्यहाँको रोजगारी, गरिबी, अशिक्षा, अब त्यो विभिन्न प्रकारको कारणले मानिसको एउटा मानसिकतामा फरक छ नै, हामीहरूमा पनि फरक छ। त्यसले हामीलाई प्रत्यक्ष रूपमा असर पारेको छ, अप्रत्यक्ष रूपमा त कति हो कति त्यसको व्याख्या नै गर्न सकिँदैन।
तर पनि एउटा चोर किन हुन्छ भन्दा पनि साधु किन हुन्छ भन्दा हामीहरूले दिने जो शिक्षा छ, जो उनीहरू ब्रट अप हुने, जो ग्रोथ हुने, जो शिक्षा छ हामीहरू बिचमा, त्यसले धेरै असर पार्छ। चाहे त्यो हाम्रो पारिवारिक पृष्ठभूमिबाट नै होस् अथवा त्यो शिक्षा दीक्षा नै होस् अथवा कति कुराहरू बाध्यात्मक तरिकाले पनि हुनसक्छ। तर हामीहरूले देखेको कुरा के त भन्दाखेरि नराम्रो तरिकाले कुनै कुराहरूलाई हामीहरूले प्राप्ति गर्छौँ भने त्यो त्यति लामो समय रहँदैन। चाहे पद, प्रतिष्ठा, सत्ता, धन, पैसो सबै कुराहरूलाई यो क्षणिक रूपमा रहन्छ र सन्तुष्टि पनि हुँदैन। त्यसले गर्दाखेरि चोरले पनि साधुनै खोज्ने कारण के हो भने लङ टर्ममा उनीहरू एक आपसमा आफ्नो स्वभावले गर्दाखेरि विश्वास हुँदैन। विश्वास नभइसकेपछि अलिकति विश्वास हुने मान्छे, सन्तुष्टि हुने मान्छे भनेको त साधु नै हो भन्ने खालको कुराले चोरले पनि चोर नै खोज्छ। यसको विभिन्न किसिमको कहानीहरू छन् हैन, धर्मग्रन्थहरूमा उल्लेख भएका कुराहरू छन्। यसलाई फरक पार्टले यसरी एउटा देश हैन, यो विश्व नै चलेको अवस्थामा यसको असरहरू छ। अब यसको बारेमा अब अलिकति लामो भिडियोहरूमा मैले उदाहरणसहित यहाँहरूलाई प्रस्तुत गर्नेछु। आजलाई यति नै, सबैको जय होस्।